कि हाम्रो चिया बगानका 30% जमिनमा टि टुरिज्म हुन्छ। हामीले कसैले पनि माग उठाएको छैन। माग उठाएको थियो कि हाम्रो जमिनको पट्टा, हाम्रो जति जमिन हामी बस्छौँ त्यही जमिनमा पट्टा दिनुपर्छ। उल्टा भयो नि, हाम्रो माग्ने हाम्रो बोनस दिनुपर्छ।
यो विषयमा सबै मिलेर एउटा बाटो खोज्नुपर्छ, निकाल्नुपर्छ। र एउटा कुरो यो सिलसिलामा जमिनको अधिकार छ, जमिनको लडाइँ जमिनमै हुन्छ। सरकारलाई बाध्य पारेको थियो यही तिनवटा ऐन यो वापस लिनु लागि। यो किसानहरूको जित भयो, यो साबित भयो कि लडाइँ गरेर आन्दोलन गरेर जित हासिल गर्नु सकिन्छ।
अल्मोडाले चाहिँ हाम्रो उद्योगपतिहरूलाई चाहिँ धेरै धेरै हेर्नुहोस्, अब सरकारले जिम्मा दियो मालिकलाई भनेपछि हामी कतिसम्मको मान्छे चाहिँ कतिसम्मको त हाम्रो चाहिँ इज्जत चाहिँ रहेछ त भन्ने चाहिँ मैले बुझ्छु क्या त। हाम्रो किरा मकोडा पनि उठेको छैन त। अब अहिले सरकारले मालिक वर्गलाई 30% दियो है, 30% भन्दैछ भनेपछि त हामीलाई चाहिँ किन 5 डेसिमल मात्रै? प्रश्न चाहिँ म बारम्बार अहिले जुन प्रकारले हाम्रो जिटिएसपीले यो भरिभरि घोषणा गर्दैछ, यसको त म डरलाग्दो विरोध गर्छु।
बसी खानु छैन, गरी खानु छैन, आफ्नो जग्गा जमिन थुप्रै छ नि, अब मेरो बुढाको जग्गा जमिन थुप्रै छ, त्यो आफ्नै हुँदैन रहेछ। यत्रो पानी नाली खुन्नु धरी एनओसी माग्नु पर्दो रहेछ हो। म त अब भयङ्कर भएर आएँ नि, जग्गा जमिन छ नि मेरो त भनेर, तर छैन, नाली खुन्नु पनि म्यानेजरलाई यस्तो लेखेर जानु पर्दो रहेछ। के को 30मा 5, हामीलाई त सबै चाहियो नि होइन। अब अहिलेको जमानामा उहिलेको 7-8 जना नानी हुन्थ्यो र त्यति अहिले त्यो 5ले पुग्थेन नि, त्यति बेलै दिएको। हाम्रो अहिले दुईवटा हुन्छ, छोरालाई त्यो 5 डेसिमलले दियो भने छोरालाई त्यो भाग लगाइदिँदा छोरीलाई के दिनु? अहिले त छोरीको पनि छ। अन्त हामीलाई त 30 र 5ले चाहिँदैन, हामीलाई चाहिँ हाम्रो जमिन पुरा नै चाहिन्छ।
Minimum Wages Act, Plantation Labour Act भयो, यो सबै कानुन यदि चिया बगानमा लागू हो भने वर्करहरूको, श्रमिकहरूको, श्रमिक वर्गको अवस्था आज यस्तो हुने थिएन। श्रमिक वर्ग त्यहाँनिर रुएर कराएर कानुनी बाटोबाट जाँदा पनि उहाँहरूको आवाजहरू दबाइन्छ, केस लगाउँछ होइन। म्यानेजमेन्टले मेरो ग्रेचुटी कहिले पाउँछ सर भन्दा भन्दै पनि केस लगाइने कामहरू भइरहेको छ। त्यो अहिलेको चल्दो बल्दो एक्जाम्पल लङभ्यू टी गार्डनमा छ। र अब हामीले हाम्रो मागहरू यसरी चुप्पो लागेर बसेर कानुनले दिएको छ, यो आफै इम्प्लिमेन्टेसन हुन्छ भनेर चाहिँ नपर्खेर आफै माग्ने ल र यसको ठुलै प्रोटेस्ट गरेर माग्ने दिन आइसकेको छ।
हामी यहीँ जन्मेका हौँ, हामी मर्छौँ पनि यही जमिनमा हो। त्यो प्रतिज्ञा लिएर मेरो प्रस्ताव रह्यो, हामी नयाँ नयाँ ठाउँमा जाँदा चाहिँ टि टुरिज्म 30% लिएर सुरु हुँदैछ हो, त्यहाँ गएर प्रपोजल, त्यहाँ गएर इन्भेस्टिगेसन गर्नुको निम्ति, कारवाही गर्नुको निम्ति, बुझ्नको निम्ति एउटा टिम त्यहाँनिर गएर के के हुँदैछ, कसो हुँदैछ, यो कुरालाई हामीले राख्ने बुझ्ने। र जमिन विषय कुरा गर्दाखेरि हाम्रो जुन चाहिँ निश्चिन्तपुर लङभ्यूको लागि धेरै इम्पोर्टेन्ट। निश्चिन्तपुरको मालिक को हो?
गोविन्द
गोविन्द। निश्चिन्तपुरमा पनि टी टुरिज्मको सुरुवात सुरु भइरहेको छ। यो डल्लै बेल्ट सुकुनादेखिको चौडा हुँदै हुँदै मिरिक जाने बाटोको जुन चाहिँ बेल्ट, यो बेल्टलाई टी टुरिज्मको लागि ताकेको छ सरकारले। त्यसपछि यो गुल्मा भएर माथि सिमिटार, सिमिटार हुँदै हुँदै माथि जङपाना, जङपाना हुँदै हुँदै माथि के अरे मजुवा, मजुवा हुँदै हुँदै माथि चिम्नी, यो डल्लै क्षेत्र फरेस्ट भिलेज बगानको जमिनहरूलाई पनि सरकारले हातमा राखेको छ। यो जमिनहरूलाई बेच्नुको निम्ति चाहिँ तपाईँहरूलाई 5 डेसिमल दिएको जस्तो मात्रै गरेको। हामीलाई जमिन हाम्रो जति छ त्यति जमिन चाहियो। अनि हाम्रो परापुर्खादेखिको यो पुरानो पुरानो रुखहरू, पुरानो पुरानो जमिनहरू जहाँनिर हाम्रो बाजे बराजु हाम्रो त्यहाँ गाडिएका छन्, त्यो जमिनलाई पनि हामी यसरी लुट्न दिँदैनौँ भन्ने प्रतिज्ञा गर्दै आज कन्भेन्सन मेरो सुझाव यति रह्यो र अरू कसैको सुझाव छ भने त्यो अझ राख्दाखेरि हुन्छ। र मेरो सम्भाषण र आजको कन्भेन्सन पनि म यही समाप्त भएको घोषणा पनि गर्न चाहन्छु।